नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज एउटा रिक्वेस्ट आएको छ कि घर बनाउन लागेको छु, अब जग्गा चाहिँ नि मेरो ठुलै छ, त्यसकारण मैले घर चाहिँ नि अब जुनसुकै ठाउँमा पनि मलाई चाहिँ मिलाउन चाहिँ सकिन्छ भनेर भन्नुभएको छ हैन। त्यसैले तपाईँको जग्गामा कुन साइडमा घर बनाउँदाखेरि के हुन्छ, अब त्यसको विषयमा हामी विस्तृत जानकारी दिन गइरहेको छु। त्यसलाई भन्छ लोकेसन अफ the building. जसरी अब यो हाम्रो चाहिँ चार्ट छ, यो चार्टमा यो उत्तर छ, यो नर्थ छ, यो इस्ट, यो साउथ, यो वेस्ट छ। अब लोकेसनको लागि सबभन्दा बेस्ट ठाउँ कहाँ त भनेर भन्दाखेरि the best place भनेको होल जग्गाको साउथ वेस्टमा, यानि कि दक्षिण पश्चिमको कुनामा चाहिँ नि घर बनाउने सबभन्दा राम्रो हुन्छ। यो कुनामा यानि कि साउथ वेस्टमा, जग्गाको साउथ वेस्ट कर्नरमा घर बनाउन पाएँ भनेदेखि त्यो घरमा चाहिँ नि पुराका पुरा ऊर्जा चाहिँ नि प्राप्त चाहिँ नि गर्न सकिन्छ है। किन भन्दाखेरि घरको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको नर्थ र इस्टको इनर्जी चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट छ। यदि हामीले यो होल जग्गाको यो दक्षिण पश्चिमको कुनामा यो ठाउँमा हामीले घर बनाउन पायो भने उत्तर पनि पुरा खुल्ला हुने भयो, इस्ट यानि कि पूर्व पनि पुरै चाहिँ नि खुल्ला हुन्छ। जसले गर्दाखेरि पूर्वबाट आउने लाइफ फोर्स इनर्जी र नर्थबाट आउने जियोम्याग्नेटिक इनर्जी, यो दुईटा इनर्जीहरू प्रशस्तै यहाँबाट आउन चाहिँ नि पाइन्छ हैन। अनि जसरी यो पूर्व र उत्तरबाट आउने ऊर्जा चाहिँ नि यो कर्नरमा दुईटा ऊर्जा एउटा भएर यो नर्थ इस्टबाट डाइरेक्टली आएर साउथ वेस्टमा आएर त्यो इनर्जीहरू ग्यादर हुन्छ, यानि कि त्यहाँ चाहिँ जम्मा हुन आउँछ। जसले गर्दाखेरि यो घरमा अथवा यहाँनिर घर बनाउँदाखेरि होल ऊर्जा आउने ठाउँमा चाहिँ नि कहीँबाट पनि हामीलाई छेकिएको चाहिँ नि हुँदैन, जसले गर्दाखेरि यो घर भेरी स्ट्रङ हुन्छ। त्यसकारण नम्बर 1 यो। यदि त्यो ठाउँमा अलि तपाईँलाई अप्ठ्यारो छ भनेदेखि हामीले दक्षिणमा पनि बनाउन सकिन्छ। यसको भन्ने मतलब के हो भने यदि तपाईँको घर अलि ठुलो बनाउन चाहनुहुन्छ भनेदेखि यो दक्षिण पश्चिमदेखि साउथ वेस्टदेखि तपाईँको साउथसम्म यसरी हामीले घर बनाउन चाहिँ निर्माण गर्न सकिन्छ। यसको भन्ने मतलब यो होल घरमा चाहिँ नि अब सानो जग्गा छ भनेदेखि त अब झनै झनै यहाँ यहाँसम्म पनि कभर पनि हुन आउन सक्छ। यदि ठुलै जग्गा छ भनेदेखि सायद यति पार्टमा वेस्टको हाफ पार्ट जति लिएर यो सेन्टरदेखि यहाँसम्म चाहिँ नि बनाउनु भयो भने the best हुन्छ है। अब यो लोकेसन अफ the बिल्डिङको कुरा गर्नु पर्दाखेरि यहाँ मात्रै होइन, अरू ठाउँमा पनि बनाउन सकिन्छ र कहाँ कहाँ बनाउँदाखेरि के हुन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। त्यसले सबभन्दा राम्रो ठाउँ त दक्षिण पश्चिम यानि कि साउथ वेस्ट त भइहाल्यो नै। यो ठाउँमा उत्तरबाट पनि पुरा इनर्जी आउनु पाइन्छ र पूर्वबाट पनि इनर्जी पुरा आउनु पाइन्छ। यदि यसको बदलामा यदि तपाईँको घरमा चाहिँ तपाईँको जग्गामा यदि नर्थ इस्टमा तपाईँले घर बनाउनु भयो भने सुरुमा आउने जुन इनर्जी हो सुरु आफूले नै त्यहाँ ब्लक गरिसकेको हुन्छ, जसले गर्दाखेरि यो घरमा ऊर्जा चाहिँ नि बहुत कम मात्रै पाइन्छ। र यो ठाउँ सबभन्दा पवित्र ठाउँ भएको हुनाले यो ठाउँमा हामीले चाहिँ घर बनाइदियो भने के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा हामीले थेग्नै नसक्ने गरिकन टाउकोमा कुनै चिज भारी चिज राखिदियो भने जसरी हामीलाई रनथनिन्छ, एक्ज्याक्टली यदि यो होल जग्गाको नर्थ इस्टको कर्नरमा हामीले चाहिँ घर बनायो भनेदेखि सुरुमै हामीलाई थिचिएको जस्तै चाहिँ हुन्छ, जसले गर्दाखेरि हामीलाई न चाहिँ नि उत्तरबाट आउने मनलाई शान्ति गर्ने अथवा सोर्स अफ इन्कमहरू भयो त्यो चिजमा कमी हुन आउँछ र पूर्वबाट आउने हेल्थ इनर्जी पनि कमी हुँदाखेरि जहिले पनि त्यहाँ हेल्थ पनि राम्रो हुँदैन, आउने अपर्च्युनिटीहरू पनि यसले चाहिँ नि के गर्छ त भनेर भन्दाखेरि त्यो मिस गर्ने चाहिँ हुन्छ है। त्यसकारण उत्तर पूर्वमा चाहिँ नि सकेसम्म खाली राखेको चाहिँ नि राम्रो हुन्छ। त्यसपछि आएर अब चाहिँ नर्थ र इस्टतिर यदि यो घर यो ठाउँमा र यो ठाउँमा यानि कि नर्थ र इस्टतिर घर बनायो भनेदेखि हामीलाई नर्थबाट त हामीले केही इनर्जी पाउँछ, तर इस्टबाट आउने इनर्जी फेरि त्यहाँ पनि ब्लक हुन्छ। जसले गर्दाखेरि यदि पूर्वमा च्यापेर कसैले पनि घर बनाउनुहुन्छ भने त्यो घरमा प्रायःसो गरेर हेल्थमा अलिक प्रब्लम चाहिँ नि आउँछ। हेल्थमा प्रब्लम आउने भने मतलब के गर्न मन नलागे जस्तो होइन, जहिले पनि यो दिमाग चाहिँ नि भारी भएको जस्तो होइन, त्यस्तो प्रब्लमहरू आउन सक्छ। पूर्व र उत्तरमा बनाउँदाखेरि, उत्तरको कर्नरमा बनाउँदाखेरि पैसाको अलि अभाव हुनसक्छ, सोर्स अफ इन्कम अलिकति कम हुनसक्छ। इस्टमा घर बनायो भने हेल्दी चाहिँ नि अलि नहुन सक्छ। त्यसकारण यो दुईटा ठाउँमा पनि हामीले सकेसम्म घर नबनाएको राम्रो हुन्छ। ठिक त्यस्तै गरिकन होल चाहिँ नि जग्गाको सेन्टरमा हामीले घर बनाएर चारैतिरबाट खुल्ला गरे पनि यो पनि त्यति राम्रो चाहिँ नि मानिँदैन। किनभनेदेखि घरको अथवा जग्गाको सेन्टर भनेको एकदम इनर्जी आएर चाहिँ धेरै चल्ने ठाउँ। जसरी कुनै पनि एउटा ग्लासमा चाहिँ तपाईँले पानी राखेर चम्चाले चलाउनु भयो भनेदेखि सेन्टरको पार्टमा जहिले पनि गहिरो चाहिँ नि इनर्जी चाहिँ नि त्यहाँ घुमिराखेको हुन्छ। कहीँ पनि इनर्जी नहुँदाखेरि पनि यो पार्टमा जहिले पनि इनर्जी हुने ठाउँ। त्यसकारण यही ठाउँमा हामीले चाहिँ घर बनाइदियौँ भनेदेखि त्यस्तो अवस्थामा पनि त्यो घरमा बस्ने मान्छेहरूलाई उन्नति गर्न चाहिँ नि धेरै गाह्रो हुन्छ। त्यसकारण नर्थ इस्ट, इस्ट, नर्थ र सेन्टर यो चारवटा भागमा सकेसम्म चाहिँ नि घर चाहिँ नि नबनाउने है। अब यसमा तपाईँको घर अलि सानो बनाउनुहुन्छ भनेदेखि तपाईँको यो साइडतिर हामीले बनाउन सकिहाल्छौँ। यसलाई एल सेपमा पनि बनाउन सकिन्छ। यहाँदेखि यसरी घर बनाइदियो भने एल सेप भयो। यो एल सेप हुँदाखेरि पनि यो पुरा नर्थ र इस्टबाट आउने जुन चाहिँ नि गुड भाइब्रेसनहरू हो त्यो चाहिँ नि प्रशस्त चाहिँ नि पाउँछ। सबभन्दा वर्स यो चार ठाउँमा, त्यसपछि आएर साउथ वेस्ट नम्बर 1 भइहाल्यो। त्यसपछि आएर हामीले साउथतिर पनि भारी गर्नुभयो अथवा यहाँनिर घर बनाउनु भए पनि हुन्छ। यहाँ घर बनाउनु भयो भने 10मा 9 हुन्छ भनेदेखि तपाईँको वेस्टमा घर बनाउनु भयो भने यहाँ पनि 8 चाहिँ नि मार्क्स चाहिँ नि पाउँछ। यहाँ बनाउँदाखेरि नर्थको इनर्जी अलिक कम आउँछ, आउनु त आउँछ, अलिक कम इनर्जी आउँछ, तर इस्टको इनर्जी पुरा हामीले चाहिँ नि पाउँछौँ। अब यहाँ साउथमा घर बनाउनु भयो भनेदेखि तपाईँको नर्थको इनर्जी हामीले प्रशस्त हामीले पाउँछौँ, तर इस्टको इनर्जी अलिक कम पाउँछ। जसरी यहाँ हुँदाखेरि यो दुइटै इनर्जी हामीले प्राप्त गर्नेमा यहाँ घर बनायो भनेदेखि इस्टको इनर्जी अलिक कम हुन्छ, जसले अब त्यसलाई वर्स मान्नु हुँदैन, एकदमै बेस्ट अफ the बेस्टमा नभइकन सेकेन्ड बेस्टमा चाहिँ नि पर्न आउँछ। त्यसकारण यो पार्टमा चाहिँ नि हामीले घर बनाउनु पायो भनेदेखि that will be much better होइन। त्यहाँ भएन भने हामीले वेस्टमा पनि बनाउन सकिन्छ। यदि यहाँ मिलेन भने तपाईँको साउथ इस्टमा पनि बनाउन सकिन्छ। भन्ने मतलब साउदर्न पार्टमा कहीँ पनि बनाए हुन्छ, न वेस्टर्न पार्टमा पनि कहीँ पनि बनाउनु भए हुन्छ, तर जति हामीले साउथ वेस्टमा च्यापेर घर बनाउनु पायो त्यति चाहिँ नि राम्रो हुन्छ है। तपाईँको इन्ट्रेस्ट अनुसार मैले आज लोकेसन अफ the building भनेर चाहिँ नि मैले यहाँ कहाँनिर घर बनाउने भनेर सोध्नु भएको हुनाले यसको जवाब चाहिँ नि यो। अब एउटा अर्को फेरि आएको छ कि वेस्टेज, घरमा चाहिँ नि डम्पिङ गर्ने ठाउँ कहाँ राख्ने भनेर चाहिँ नि पनि एउटा प्रश्न चाहिँ नि आएको थियो। त्यसकारण यसको लागि पनि मैले के गरेको छु भनेदेखि यो मैले यहाँ 9वटा कोठा बनाएर राखेको छु है। होल प्लटलाई चाहिँ नि मैले उत्तरतिरबाट पनि नर्थलाई पनि मैले 3 भागमा डिभाइड गरेको छु र वेस्टको पार्ट पनि यसरी 3 पार्टमा चाहिँ डिभाइड गरेको छु। अब यो चाहिँ ठ्याक्कै स्क्वायर जस्तै भएको हुनाले त्यति चाल पाउँदैन, कसैको घर जग्गाहरू लाम्चो लाम्चो हुनसक्छ। त्यसरी लाम्चो भए तापनि उत्तर दक्षिणलाई पनि 3 भागमा विभाजन गर्नुहोस् र पूर्व पश्चिमलाई पनि 3 भागमा विभाजन गर्नुहोस्। यसरी विभाजन गरिसकेपछि अब वेस्टेज भनेको काम नलाग्ने सामानहरू थुपार्ने ठाउँ हो होइन, त्यसलाई चाहिँ हामी वेस्ट स्टोरेज भनेर भन्छौँ। त्यसकारण वेस्ट स्टोरेज सबभन्दा नहुने ठाउँ कहाँ त भनेर भन्दाखेरि नर्थ इस्टमा। अब नर्थ इस्टमा चाहिँ नि हामीले अब वेस्टेजहरू काम नलाग्ने सामानहरू त्यहाँ थुपारिदियो भने के हुन्छ त भनेर भन्दाखेरि नर्थ इस्टबाट आउने जुन मेन इनर्जी हो, जहाँ हामीलाई हेल्थलाई स्ट्रेन्थन गर्ने, हाम्रो हेल्दी हुने इनर्जी आउने ठाउँ र हाम्रो चाहिँ वेल्थहरू आउने चाहिँ इनर्जी आउने ठाउँ, त्यसकारण यो दुइटै ठाउँमा, यो दुइटै ठाउँ चाहिँ इनर्जी आउने ठाउँमा यही ठाउँमा सुरुमै हामीले चाहिँ वेस्टेजहरू राखिदियो भने त्यो पवित्र आउने ऊर्जा सबभन्दा पहिला केले खाने भयो भनेदेखि वेस्टेज यानि कि काम नलाग्ने चाहिँ नि सामानहरू थुपारेकोले त्यसले चाहिँ नि खाने भयो। त्यसले खाइसकेपछि अनि मात्रै त्यो ऊर्जाहरू हाम्रो घरमा चाहिँ प्राप्त हुन्छ।
त्यस कारणले गर्दाखेरि यो ठाउँमा सबभन्दा पवित्र गर्नुपर्ने ठाउँमा नै, सबभन्दा चाहिँ पवित्र गर्नुपर्ने ठाउँमा नै हामीले त्यसरी वेस्ट मेटेरियलहरू राखिदिनु भयो भनेदेखि त्यो इनर्जी बिग्रिन्छ। त्यसकारण घरको नर्थ इस्ट साइडमा कहिले पनि डम्पिङ गर्नु हुँदैन। अनि त्यसपछि आएर तपाईँको इस्टमा, अब इस्टमा तपाईँको डम्पिङ चाहिँ नि गर्नुभयो भने के हुन्छ भनेदेखि यहाँ पनि इस्टबाट आउने जुन हेल्दी इनर्जी यानि कि लाइफ फोर्स इनर्जी, प्राणिक वायु, त्यो इनर्जी चाहिँ नि सबभन्दा पहिला चाहिँ नि अब जग्गामा यो ठाउँमा हामीले वेस्टेज राख्न साथै सबभन्दा पहिला त्यो काम नलाग्ने चाहिँ नि ठाउँमा हाम्रो पुरा चाहिँ नि हेल्थलाई चाहिने इनर्जीहरू त्यसले चाहिँ नि खाइदिन्छ, जसले गर्दाखेरि त्यो पवित्र इनर्जी चाहिँ नि यसबाट पनि गुजारा अथवा त्यहाँबाट पनि हामीले चाहिँ नि छुटेर आउँदाखेरि त्यो सबै इनर्जीहरू यहाँ पनि दूषित हुन्छ। भनेको मतलब हेल्थ इनर्जीलाई यसले पनि त्यो डम्पिङले पनि यहाँ चाहिँ नि बिगारिदिने भयो, जसले गर्दाखेरि हाम्रो घरमा हेल्थ इनर्जी राम्रो हुँदैन। अब ठिक त्यस्तै गरिकन तपाईँको अब नम्बर 2 नर्थमा, यदि नर्थमा हामीले डम्पिङ इनर्जी राखिदिनु भयो भने त्यो घरमा बस्ने मान्छेहरूको मनमा जहिले पनि कुरा खेलिरहेको छ, कहिले कहिले नेगेटिभ थट्सहरू पनि आउन सक्छ। किनभनेदेखि नर्थबाट आउने जुन जियोम्याग्नेटिक इनर्जी हो त्यसले हाम्रो ब्लडमा भएको चाहिँ आइरन कन्टेन्टलाई चाहिँ उसले डाइरेक्टली इम्प्याक्ट गरेर हामीले चाहिँ चैतन्य बनाउने, एकदम कन्सियस बनाउनु पर्नेमा त्यो कन्सियस माइन्डलाई हेल्प गर्ने इनर्जी सबभन्दा पहिला वेस्टेजले खाने भयो, त्यो दूषित सामानले खाने भएको हुनाले त्यसले पनि त्यो इनर्जी चाहिँ नि बिगारिदिन्छ। त्यसकारण नर्थमा, नर्थ इस्टमा र इस्टमा सबभन्दा खराब हो यो डम्पिङ गर्ने ठाउँ। अनि यो तिनवटा पछि अर्को वेस्ट सबभन्दा वर्स्ट ठाउँ भनेको साउथ वेस्टमा। यदि साउथ वेस्टमा तपाईँको डम्पिङ छ भनेदेखि त्यो घरमा प्रायःसो गरेर त्यो घरमा बस्ने मान्छेहरू जहिले पनि ड्राउजी हुन्छ। ड्राउजी भन्दा पनि के गर्न मन नलाग्ने, घरभित्र आए पनि अब त्यत्तिकै बसिराख्ने अथवा चाहिने नचाहिने सोचिराख्ने त्यसरी हुन्छ। नत्र घर भनेको त यस्तो चिज हुनुपर्छ कि बाहिर जतिसुकै हामीले चाहिँ टेन्सन लिएर आए पनि घरभित्र आइसकेपछि हामीले आनन्द हुनुपर्ने ठाउँमा यसले त्यो आनन्द हुने चाहिँ इनर्जी सबै त्यो डम्पिङले चाहिँ नि खाइदिन्छ है। त्यसकारण यो तिनवटा ठाउँ, त्यसपछि आएर साउथ वेस्टमा त्यहाँ चाहिँ नि सबभन्दा खराब मानिन्छ। त्यस्तै गरी यो सेन्टर, सेन्टर भनेको ब्रह्मस्थान यानि कि जग्गाको सेन्टर पार्ट, सेन्टर पार्ट भनेको पनि सबभन्दा पवित्र हुने ठाउँ हो। त्यसकारण यो ठाउँमा पनि कुनै पनि राख्नु चाहिँ नि हेभी चिज कुनै पनि राख्नु हुने, डम्पिङ मात्रै होइन, यहाँ हेभी चिज केही पनि राख्न चाहिँ नि राम्रो चाहिँ नि हुँदैन। त्यसैले यो सेन्टरमा राख्नु भएन। अब सबभन्दा राम्रो ठाउँ कहाँ त भनेर भन्दाखेरि नर्थ वेस्ट। नर्थ वेस्ट भनेको हाम्रो चाहिँ नि डम्पिङै गर्ने ठाउँ हो। यो चाहिने नचाहिने सबै सामान थुपार्ने ठाउँ त्यहाँ हो। त्यहाँ राखिदियो भने के हुन्छ भनेदेखि त्यो सामान कुनै न कुनै वेबाट चाहिँ त्यो ठाउँमा चाहिँ बसिराख्दैन। यदि कुनै पनि सामान नर्थ वेस्टमा राखेको छ भने त्यो त्यहाँ चाहिँ नि स्टेबल हुँदैन, स्थिर हुँदैन, त्यो कुनै न कुनै कारणबाट बाहिर जान्छ नि। यानि कि अब त्यहाँ अब कुनै कन्टेनरमा फोहोर लिन आएको छ भनेदेखि त्यहाँको सामान छिट्टो चाहिँ छिट्टै जाने भएको हुनाले त्यो ठाउँमा सामानहरू नै बस्दैन। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो ठाउँ भनेको नर्थ वेस्टमा हो। अनि नर्थ वेस्टमा त्यसैले 10मा 10 छ। त्यसपछि आएर वेस्टमा 8 छ। त्यसकारण यो दुईटा ठाउँ सबभन्दा चाहिँ नि राम्रो। यो 9 कहाँ छ त भनेर प्रश्न सोध्नु होला। 9 भनेको यो नर्थ वेस्ट र वेस्टको बिचमा यो सेक्सनमा भयो भनेदेखि तपाईँको चाहिँ नि 10मा 9 हुन्छ है। त्यसैले यो तिनवटा ठाउँमा चाहिँ नि अथवा नर्थ वेस्टदेखि तपाईँको यो होल तपाईँको वेस्टको पार्टलाई 3 भाग गरेर गर्दाखेरि उत्तरतिरको नर्थ वेस्ट पार्ट र वेस्टको पार्ट यो दुईटा ठाउँमा चाहिँ नि सबभन्दा राम्रो मानिन्छ। र यो डायगोनलमा पनि राख्नु भएन। त्यसपछि आएर इस्टमा यो जहाँबाट ऊर्जा आउने ठाउँ हो त्यो ठाउँमा चाहिँ राख्नु भएन। बाँकी यो ठाउँमा चाहिँ नि अब चलेगा, साउथ इस्टमा यहाँ पनि चल्छ, यहाँ पनि अब चल्छ नै, तर बेस्ट भनेको यो तिन ठाउँमा चाहिँ नि हो है। अब वेस्टेजको अर्थ सायद तपाईँले चाहिँ नबुझेको हुनसक्छ। घरमा हाम्रो चाहिने सामानहरू हाम्रो भण्डारमा अथवा अरू कुनै पनि ठाउँमा हामीले राखेको हुन्छ हैन। त्यसैले त्यो वेस्टेज भनेको चाहिँ नि घरमा काम नलाग्ने सामानहरू हैन, घरमा काम नलाग्ने सामान अब कुनै चाहिँ युज पनि नहुने, फ्याँक्न पनि नसकिने त्यस्तो सामानहरू प्रशस्त हुन्छ हाम्रो चाहिँ नि घरमा, जस्तै लुगाफाटाहरू नै हुन्छ।
त्यो लुगा लगाएको पनि हुँदैन र चाहिँ नि फ्याँक्न पनि अब आफूलाई चाहिँ नि अब कहिलेकाहीँ काम लाग्ला भनेर त्यसरी थुपार्ने चिज हो यो डम्पिङ भनेको, होइन। त्यसकारण त्यस्तोको लागि चाहिँ नि बेस्ट प्लेस भनेको यो दुईटा ठाउँ हो। यो तिनवटा ठाउँमा यदि कसैको पनि अब यही पार्टहरूमा छ भनौँ न, अब त्यसलाई अब कुनै चेन्जै गर्न सकेन, मानिलिउँ यो ठाउँमा छ, यो ठाउँमा छ, यो दुईटा ठाउँमा त हुँदै हुँदैन, होइन, यो दुईटा ठाउँमा त हुँदै हुँदैन। कमसेकम नर्थ र इस्ट साइडमा यदि त्यसरी डम्पिङ गर्नुभएको छ अथवा चाहिँ नि तपाईँको वेस्ट एन्ड स्टोरेज गर्नुभएको छ भने त्यो ठाउँमा सकेसम्म यो कुहिएको त्यस्ता सामानहरू त इमिडिएटली फालि नै दिनुभएको हुन्छ, तर कुनै कुनै बेला युज गर्ने सामानहरूलाई त्यहाँ जहिले पनि ढोका बन्द गरेर राखिराख्नु चाहिँ हुँदैन, त्यसलाई अलि ओपन गरेर राख्नुभयो भने कमसेकम त्यो सामानहरू पनि अलि फ्रेस भएर बसेको हुन्छ। त्यसकारण यिनीहरू ठाउँमा चाहिँ नि अब त्यहाँ कोठाइ छ भने पनि फ्यानहरू लगाएर अथवा झ्याल ढुकाएर ओपन गरेर प्रायः जसो गरेर बिहान बेलुका चाहिँ नि अब जहिले पनि ओपन गर्ने, अब राति क्लोज गरेर त केही आपत्ति चाहिँ नि पर्दैन। तर यो दुईटा ठाउँमा चाहिँ नि अब इनकेस त्यसरी छ भने हावा लगाइदिनु भए पनि बेस्ट हुन्छ। र अर्को एउटा के पनि गर्न सकिन्छ त भनेर भन्दाखेरि यो दुईटा ठाउँमा अथवा कहीँ पनि जहाँ जहाँ चाहिँ नि अब लेस देन 5 मार्क्स आएको छ, लेस देन 5 मार्क्स आएको जति छ त्यो ठाउँमा चाहिँ नि हाम्रो गोकुल धुप भन्छ नि, यो चाहिँ नि अब कहिलेकाहीँ हामी प्रायः जसो गरेर दसैँको बेलामा चाहिँ नि अब धुपहरूमा चाहिँ नि आगो बालेर त्यसमा चाहिँ त्यो गुँड चाहिँ नि राखिन्छ, होइन। त्यस्तो चाहिँ नि गोकुल धुपहरू प्रायः जसो गरेर हप्ता हप्तामा चाहिँ नि बालिदिनु भयो भने पनि त्यस्ता दूषित जति पनि इनर्जी छ यिनीहरू सबै चाहिँ नि के हुन्छ भनेदेखि किल हुन्छ है। त्यसैले यो तिनवटा ठाउँमा अथवा अरू कहीँ पनि हुन त अब जहाँसुकै राख्नु भए पनि त्यहाँ चाहिँ नि गोकुल धुप एउटा लगाइदिनु भयो भने असाध्यै राम्रो हुन्छ। दर्शकवृन्द, एउटा हाम्रो चाहिँ नि गेस्टले मलाई चाहिँ नि फोन गर्नुभएको थियो, यो बिसाइड्स योभन्दा बाहिरको चाहिँ नि कुरा हो। जस्तै गनहरू भनौँ अथवा चाहिँ नि हतियारहरू, कुनै पनि हतियारहरू कहाँ राख्न मिल्छ भनेर मलाई चाहिँ नि सोध्नु भएको छ। अब कसै कसैको अब एकान्तमा हुनसक्छ, आफ्नो सुरक्षाको लागि त्यस्तो कुनै न कुनै चिज यसरी राख्नुपर्ने हुन चाहिँ नि सक्छ। यदि त्यस्तो कुनै पनि हात हतियारहरू आफ्नो सुरक्षाको लागि राख्ने त्यस्तो कुनै पनि सामान छ भने त्यसलाई सकेसम्म चाहिँ नि साउथ वेस्टमा यानि कि नैऋत्य कोणमा राख्नुभयो भनेदेखि त्यो नैऋत्य कोणमा राखेको सामान बहुत कम मात्रै प्रयोग हुन्छ। भन्ने मतलब यो ठाउँमा अब हात हतियार राख्नु भएको छ भने त्यो चाहिँ नि बहुत कम मात्रै प्रयोग हुन्छ। जसले गर्दा त्यसको भन्ने मतलब के हो भने त्यो घरमा त्यस्तो अप्रिय घटनाहरू चाहिँ नि घट्ने बहुतै चाहिँ नि सम्भावना चाहिँ नि कम छ। यो राजा महाराजाहरूको चाहिँ नि यो दरबारमा पनि के हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ वारहरू हुनसक्छ, कसैले एट्याक गर्न सकिन्छ। त्यसकारण त्यसमा चाहिँ नि हात हतियार राख्नु पर्यो भनेदेखि प्रायः यसो गरेर दक्षिण पश्चिमको कुनामा नै राखेको हुन्छ, ताकि त्यहाँ राखेको हतियारहरू प्रयोगै गर्न नपरोस् है। त्यसकारण यो ठाउँ भनेको दक्षिण पश्चिम भनेको बडा अचम्मको ठाउँ। यदि त्यहाँ पैसाहरू राख्नु भएको छ भने त्यो पैसा स्थिर भएर रहन्छ। यदि यो ठाउँमा चाहिँ नि यदि गेस्टहरू राख्यो भनेदेखि गेस्टहरू स्थिर भएर बस्छ। गेस्टहरू स्थिर भएर बस्छ भनेको मतलब यो ठाउँमा चाहिँ आउने गेस्ट चाहिँ नि लामो चाहिँ नि बसेर चाहिँ नि जान्छ। यदि यही ठाउँमा हामीले हिरा जवाहरातहरू अथवा प्रपर्टी चाहिँ नि राख्नुभयो भनेदेखि यो चाहिँ नि बाहिर चाहिँ नि जाँदैन। यदि तपाईँको लाल पूर्जाहरू चाहिँ नि छ भनेदेखि त्यो लाल पूर्जालाई साउथ वेस्टको चाहिँ नि कर्नरमा राख्नुभयो भने तपाईँको जग्गा बिक्दैन अथवा बेच्नु चाहिँ नि पर्दैन। यदि तपाईँको अब बिकाउनु पर्ने छ भनेदेखि लाल पूर्जाहरू यहाँ राख्नुभयो भनेदेखि त्यो सामान चाहिँ नि बिक्दैन। त्यसकारण हेरेर आफ्नो चाहिँ नि अब जति प्रयोग गरी आफूलाई चाहिँ नि बेनिफिट हुने टाइपको छ भनेदेखि चाहिँ नि त्यो अनुसार के गर्नु पर्यो। यदि त्यसलाई होइन यसलाई अस्थिर बनाउनु परेको छ, यसलाई छिटो हटाउनु पर्ने भएको छ भनेदेखि त्यस्तो अवस्थामा यहाँ दक्षिण पश्चिममा नराखिकन हामीले नर्थ वेस्टमा राखेको चाहिँ नि बेटर हुन्छ। मानिलिउँ तपाईँको घर जग्गा बिक्री गर्न परिराखेको छ, तर घर कसैले किन्न आएको छैन, जग्गा चाहिँ बिक्री भइराखेको छैन भनेदेखि त्यसको चाहिँ नि लाल पूर्जाहरू दक्षिण पश्चिममा राख्नु हुँदैन। यहाँ राख्यो भनेदेखि यो कुनै न कुनै बहानाबाट चाहिँ नि त्यो जग्गा अथवा घर चाहिँ नि बिक्दैन है। त्यसैले त्यस्तो अवस्थामा हामीले नर्थ वेस्ट दक्षिण उत्तर पश्चिमको कुनामा यदि तपाईँको चाहिँ नि लाल पूर्जाहरू राख्नुभयो भनेदेखि त्यो छिटो चाहिँ छिटो चाहिँ नि बिक्छ। त्यस्तै गरी यदि तपाईँको अदालती तपाईँको झमेलाहरू छ भनेदेखि त्यसको पेशीहरू यो दक्षिण पश्चिममा राख्नुभयो भनेदेखि त्यो पेशी चाहिँ नि चलि मात्र राख्छ, तर यसको रिजल्ट चाहिँ नि आउँदैन। त्यसकारण त्यस्तो कुनै पनि पेपरहरू छ भने त्यसलाई पनि हामी कहाँ राख्न सकिन्छ भने उत्तर पश्चिममा राख्न सकिन्छ है। त्यसकारण यहाँ विभिन्न नेचरको चाहिँ नि छ। उत्तर पूर्व भनेको बढाउनुको लागि राख्ने ठाउँ भयो, दक्षिण पश्चिम भनेको स्थिर गरेर राख्ने ठाउँ भयो, अनि उत्तर पश्चिम भनेको एकदमै अस्थिर गर्नुपर्ने ठाउँ हो। त्यसकारण तपाईँको के गर्नुपर्ने, बढाउनु पर्ने, स्थिर गर्नुपर्ने अथवा चाहिँ नि चलायमान गर्नुपर्ने, त्यही अनुसारको हामीले राख्न चाहिँ नि जान्नु चाहिँ नि पर्छ है। त्यस्तै गरी स्थिर गर्नुको लागि यदि दक्षिण पश्चिममा भएन भने हामीले दक्षिणमा पनि राख्न सकिन्छ। यसको सेकेन्ड अप्सन यो चाहिँ स्थिरको लागि, यो स्टेबलको लागि राख्ने भयो, अस्थिरको लागि यहाँ चाहिँ राख्ने भयो हैन। त्यसकारण हरेककै आफआफ्नो यसमा चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि छ। अब गेस्ट आयो, अब गेस्टलाई चाहिँ अब दक्षिण पश्चिममा राख्यो भने स्थिर हुने भयो, त्यसकारण त्यहाँ राख्नु भएन। सबभन्दा अस्थिर कहाँ? उत्तर पश्चिम यानि कि नर्थ वेस्ट भयो है। त्यसकारण गेस्टलाई यहाँ राख्नुभयो भने छिटो चाहिँ छिटो चाहिँ नि गेस्ट चाहिँ नि भागेर चाहिँ नि जान्छ है। त्यसकारण हरेककै आफ्नै नेचर अनुसारको हुन्छ। जस्तै यो ब्रह्मस्थान, ब्रह्मस्थान भनेको सबभन्दा खाली गर्नुपर्ने ठाउँ, त्यो ठाउँमा जति खाली भयो त्यति चाहिँ इनर्जी यहाँ राम्रोसित फ्लो हुन चाहिँ नि सकिन्छ। यहाँ केही चिज हेभी राख्न साथै त्यसले अब्सट्याकल चाहिँ ल्याउँछ। त्यसकारण यो ब्रह्मस्थानमा चाहिँ नि यदि हामीले अब सन्चो भइरहेको छैन, एकदमै ड्राउजी भइराखेको छ अथवा चाहिँ बिरामी परिराख्नु भएको छ भने त्यस्तो अवस्थामा ट्याक्क घरको सेन्टरमा चाहिँ नि एउटा चेयर राखेर अथवा खाट राखेर तपाईँले त्यहाँ बस्नुभयो भने तपाईँले पुरा इनर्जी चाहिँ नि पाउन चाहिँ नि सक्छ है। त्यसकारण हरेकको यो जुन हामीले चाहिँ जग्गालाई अथवा घरलाई 9 भागमा विभाजन गरिसकेपछि त्यही अनुसारको हामीले यसमा चाहिँ नि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो दक्षिण पूर्व भनेको आग्नेय कोण, आग्नेय कोण भनेको सूर्योदयदेखि लिएर सूर्यास्त नभएसम्मै घाम लाग्ने कोठा हो। पूर्वबाट पनि घाम आउँछ, दक्षिणबाट पनि घाम आउँछ। त्यसकारण यो कुना भनेको सबभन्दा हट प्लेस हो, सबभन्दा गरम ठाउँ हो। त्यसकारण गरम ठाउँमा हामीले चाहिँ नि अब चुलो राखिदिनु भयो भनेदेखि गरम ठाउँमा गरमै चिजहरू भयो। यदि एक गरम ठाउँमा हामीले पानी राखिदिनु भयो भने त्यो गरमलाई पानीले के गर्नुभयो भनेदेखि निभाइदिन्छ है। त्यसैले दर्शकवृन्द, यो वास्तु भनेकै पञ्चतत्त्वलाई सन्तुलन गर्ने एउटा सिस्टम हो हैन। अब हामीलाई चाहिँ नि अब एकदमै गरम छ त्यो घरमा, घरमा धेरै गरम छ भने त्यहाँ चिसोको चाहिँ नि एकदम आवश्यकता हुन्छ। यसरी चिसोको आवश्यकता भयो भनेदेखि पानी धेरै भइदियो भनेदेखि त्यो घरमा चाहिँ नि जुन हट हो त्यसलाई चाहिँ नि कुलमा परिणत गर्छ। हवस् दर्शकवृन्द, यदि तपाईँहरूको पनि यस्तो कुनै पनि जिज्ञासाहरू छ भनेदेखि अवश्य हामीलाई चाहिँ नि फोन गरेर टिपाउनु होला। तपाईँको के के जिज्ञासा छ अनि तपाईँको त्यो जिज्ञासा अनुसार हामी यहाँ तपाईँलाई प्रेजेन्ट गरेर देखाउँछौँ। हवस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।